बालेन, रवि र सुदन एक ठाउँमा, ओली देउवाको हेकडी निस्कियो। ओली महेश बस्नेत लेखकलाई जेल हाल्नुपर्ने माग बढेर गयो, यसरी गरिँदैछ विरोध। रवि र बालेनहरू परीक्षण भइसकेका पात्र हुन्। महासचिव पोखरेलको जिकिर। विप्लवको सर्वपक्षीय सरकार निर्माणमा प्रस्तावमा जेनजी मुभमेन्ट नेपालको समर्थन, समानुपातिक उम्मेद्वार छान्दै नेकपा एमाले। नेकपाको कम्युनमा प्रहरीको छापा, विस्फोटक पदार्थ बरामद। सम्बन्ध सुधारमा प्रधानमन्त्रीदेखि गगन विश्वप्रकाश शर्माको चुनाव नलड्ने घोषणासम्म म्यानुनमा 5 वर्षमा आम चुनाव। काङ्ग्रेस र एमाले पनि चुनावी गठबन्धनको छलफलमा यस्तो छ। छलफलमा भागबण्डाको मोडालिटी बन्न सक्छ काङ्ग्रेस र एमालेको चुनावी गठबन्धन। रवि बालेन र कुलमान घिसिङ मिल्ने भएपछि काङ्ग्रेस एमालेमा हैला खैला मिलेर अगाडि बढ्ने छलफल हुँदै प्रधानमन्त्री कार्कीको राजीनामा माग्दै जेनजीको राके जुलुस। ठूला दललाई फकाउँदै सरकार, नयाँ शक्तिहरूको एकता प्रधानमन्त्री पदमा अड्कियो। काङ्ग्रेस एमाले संसद फर्काउनेतिर या त गठबन्धन बनाउने गरी छलफलमा। देउवा ओली र प्रचण्डसँग छलफल गर्दै अन्तरिम सरकार प्रमुख कार्की। काठमाडौँ 2 मा नेकपाबाट माधव नेपाल सहित 4 जना सिफारिस। सभापति रवि लामिछाने र मेयर बालेन शाहबीच आज पार्टी एकताका लागि सहमति पत्रमा हस्ताक्षर हुने। बालेन, रवि र कुलमान घिसिङ मिलेर अगाडि बढ्दै को बन्ला त प्रधानमन्त्रीको क्यान्डिडेट? रवि बालेनबीच हुने भनिएको सम्झौता आज नहुने। हिजो किन भएन त बालेन र रवि बीचको सम्झौता? आज हुने पक्का भएको जिकिर। रवि र बालेन बीचको भेटवार्ता आज हुँदै अन्तिम टुङ्गो लगाउने तयारीमा प्रतिनिधि सभा निर्वाचनको अस्थायी मतदाता को को। डडेलधुरामा जीप र अटो ठोक्किँदा एकजनाको मृत्यु। अर्घाखाँचीमा जीप दुर्घटना। देशभरि पश्चिमी वायुको प्रभाव, तराईमा हुस्सु कुहिरो, पहाडी क्षेत्रमा आंशिक बदली। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीच आज भेटवार्ता हुने तय भएको छ। राजसपा बालेनले अगाडि सारेको देश विकास पार्टीबीच एकता प्रयासलाई निष्कर्षमा पुर्याउन लामिछाने र शाह बीच आज भेटवार्ता हुने राजसपाका नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार भेट कहाँ र कुन समयमा हुने भन्ने बारे टुङ्गो लागेको छैन, तर आजै निर्णयमा पुग्ने गरी दुईजना बीच वार्ता हुने भएको छ। सहकारी सम्बन्धी ठगीमा मुद्दा लागेको र धरोटीमा रिहाई भएपछि लामिछानेले वैकल्पिक शक्तिहरूलाई एकताबद्ध गर्नमा सक्रिय रहेका छन् भने मेयर बालेनले पनि राजनीतिमा आउने घोषणा गरेर भेटघाटलाई तीव्र बनाएका छन्। लामिछाने र बालेन बीच यसअघि 3 पटक भेट भइसकेको छ। यसअघिका भेटवार्तामा एकता गर्ने सैद्धान्तिक निर्णय भए पनि केही कुरामा सहमति जुटेको छैन। एकतापछि पार्टीमा हुने भूमिका, चुनावमा जानु अघि उम्मेद्वार बाँडफाँड र चुनाव चिन्ह लगायतको विषयमा सहमति जुटेको छैन। यी विषयहरूमा सहमति जुटाउनका लागि राजसपाको दोस्रो तहका नेता र बालेन प्रतिनिधि शुक्रबार रातिसम्म छलफलमा जुटेका थिए। दोस्रो तहका नेताहरूले एकताको मस्यौदा तयार गरे पनि खास गरी बालेनबाट ओके हुन बाँकी रहेको बताइएको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्की र प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताबीच आज निर्वाचन सम्बन्धी महत्त्वपूर्ण छलफल हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको पहलमा शीतल निवासमा सम्पन्न भेटवार्तापछि त्यसको निरन्तर रूपमा प्रधानमन्त्री कार्कीले आज एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेतासँग संवाद पुनः सुरु गर्न लागेको बताइएको छ। छलफलमा केन्द्रीय आगामी निर्वाचनलाई सहज, शान्तिपूर्ण र विश्वसनीय बनाउने विषय रहेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा र बालेन शाह लगायतले एकता गर्न थालेपछि अहिले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र अहिलेको नेपाली कम्युनिस्ट पार्टीमा हैला खैला नै पैदा भएको छ। यसअघि शुक्रबार सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री जगदीश खरेलले काङ्ग्रेस नेता सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेट गर्दै निर्वाचनको लागि अनुकूल वातावरण निर्माण गर्न आग्रह गरेका थिए। सोही क्रममा मन्त्री खरेलले शनिबार अपराह्न 4 बजे प्रधानमन्त्री सहित तीन दलका शीर्ष नेताबीच बैठक तय भएको जानकारी दिएका थिए। यस क्रममा सञ्चार मन्त्री खरेल र कानून मन्त्री अनिल कुमार सिन्हाले जेनजी आन्दोलनको क्रममा क्षति पुगेको विभिन्न राजनीतिक दलका कार्यालयको स्थलगत अनुगमन गरेका थिए। पुस 8 र 9 गते एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रपा तथा राप्रपा जनमत पार्टीको कार्यालय पुगेर स्थिति बुझेसँगै मन्त्री खरेलले प्रमुख दलका नेताहरूले निवासमा पुगेर संवादलाई निरन्तरता दिएका हुन्।
त्यस्तै बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङबीच एकता हुने तयारी भइरहँदा नेकपा एमालेमा डर त्रासको माहौल बनेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिमा नयाँ र पुरानो बहस निरर्थक भएको बताउन थालेका छन्। उनले सामाजिक सञ्जाल मार्फत नेताहरूलाई समेत बंगलादेश जस्तै बनाउन हिँडेकाहरू असफल हुँदै गएपछि पुराना पार्टीलाई हराउन नयाँहरू मिल्नुपर्छ भन्ने धारणा अगाडि सारेको तर्क गरेका छन्। रासपाका सभापति रवि लामिछाने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र ऊर्जा मन्त्री कुलमान घिसिङ एउटी पार्टी बनाउन कसरत गरिरहेको सन्दर्भमा उनको भनाइ आएको छ। राजनीतिमा पुरानो र नयाँ भन्नुको अर्थ हुँदैन, त्यही एजेन्डा र गन्तव्यको विशेष अर्थ र महत्व हुन्छ, उनले फेसबुकमा लेखेका छन्। नीतिविहीन र एजेन्डा विहीनहरूलाई नयाँको पगरी गुथाउँदैमा राजनीतिक विकल्प तयार हुन्छ भन्नु भ्रम मात्र हो। उनले पार्टीको इतिहास पुरानो हुन सक्ने तर नीति नेतृत्व समयअनुसार अदावधिक भइरहँदा पार्टी सधैँ जीवन्त र सान्दर्भिक रहने बताएका छन्। 35 वर्षदेखि आफूहरूले गरेको कर्तृत्वलाई लुकाउन नेकपा एमालेका नेता र काङ्ग्रेसका नेता अहिले लागि परेका छन्। त्यसैमा लामो इतिहास भएका राजनीतिक दलहरू समेत कहिले पुराना हुँदैनन्, किनकि उनीहरू समयअनुसार अदावधिक भइरहन्छन्। जुन राजनीतिक दल समय अनुकूल चल्न सक्दैन तिनी दलहरू मात्र समाप्त हुन्छन्। नेपाली राजनीतिमा यस्ता दृष्टान्त प्राप्त छन्, पोखरेलले भनेका छन्। तर केपी शर्मा ओली तेस्रो पटक अध्यक्ष बन्नुलाई उनले सामान्य रूपमा लिएका छन्। नेतृत्व नबदलिएर परिमार्जन र अदावधिक भएको भन्नु यो भ्रम र हास्यास्पद कुरा भएको जिक्र गरिएको छ। उनले एमाले नेताहरूका राजनीतिक दलहरू मध्ये तीन नीति र नेतृत्वको निरन्तरता परिमार्जन गर्दै आएको पार्टी भएको दावी गरेका छन्। तीन तीन पटक 76 वर्षका केपी ओलीलाई अध्यक्ष मानेर अगाडि बढेको पार्टीका नेताले यो भन्नु हास्यास्पद विषय भएको जिकिर जनताको रहेको छ। यससँग वर्तमान मात्र होइन भविष्यको नेतृत्व गर्ने स्पष्ट सोच र संकल्प छ। एमालेको यही जीवन्तता र सान्दर्भिकताबाट डरेकाहरूले नयाँहरू मिल्नुपर्छ भन्ने कुरा उठाइरहेको तर्क गरेका छन्। नेपाली राजनीतिका लागि यो नयाँ रवि बालेन, हर्क साम्पाङ र कुलमान प्रश्न गर्दै उनले भनेका छन्। उनीहरू सबै नेपाली राजनीतिक र राज्य सत्तामा कुनै न कुनै हिसाबले परीक्षण भइसकेका पात्र हुन्। जहाँसम्म जेनजीका नाममा चर्चित बनेको जेनजेड समूहको सन्दर्भ छ, यो कुनै संगठित शक्ति होइन, यो एउटा उमेर समूह मात्र हो जो सूचना प्रविधि विकाससँग हुर्कियो र यो समूहलाई जननिर्वाचित सत्ताको विरुद्धमा प्रयोग गर्न सकिन्छ कि भन्ने सोच पुँजीवादी साम्राज्यवादीहरूले बनाएको उनले आरोप लगाएका छन्। आफ्नो देश आफैले बनाउन नसक्ने 35 वर्ष खेरा फाल्ने नेताहरूले पछिल्लो समय पुँजीवादी साम्राज्यवादीहरूले बनाएको भन्दै नेपाली युवाहरूको बेइज्जत गर्न पछाडि नपरेको अवस्था रहेको छ। विशेष गरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले जेनजी पुस्ताहरूलाई हेपेर चेपेर बोलिरहेको अवस्था देखिएको छ। उनीहरूले जेनजी पुस्तालाई केही पनि होइनन् जसरी अहिले पनि प्रस्तुत हुन थालेका छन्। फेरि पनि उनीहरूका कारणले आन्दोलन हुन सक्ने सम्भावना बढेर गएको देखिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन बीच सहमति जुटाउने प्रयास जारी रहेको यसका लागि खटिएका नेताहरूले बताएका छन्। शुक्रबार बिहानदेखि सहमतिको खाका बनाउन गठन गरिएको कार्यदल पटक पटक छलफल गरेर अन्तिम चरणमा पुगेपछि पूर्णता पाइसकेको एक सदस्यले नेपाल खबरलाई बताए। आगामी चुनावमा प्रधानमन्त्रीको उम्मेद्वारको घोषणा गरेर जान राजसपा तयार भए पनि अन्य प्राविधिक विषयमा एकमत बनाउन बाँकी रहेको ती सदस्यले बताएका छन्। उनका अनुसार सहमतिको केही बुँदा सहमति सहित तयार पारिएको खाका रासपा सभापति रवि लामिछानेलाई दिएको छ। उनले कार्यदललाई अगाडि बढ्न भने पनि मेयर बालेनले निर्णय दिइसकेका छैनन्। आज ड्राफ्ट अझै छलफल हुँदैछ, मेयर साहबले ओके भनिसक्नु भएको छैन। कार्यदलमा रहेका एक सदस्यले हामीसँग भने मेयर साहब नगरसभाको बैठकमा हुँदा भोलि मात्रै सहमति हुने जस्तो छ, आजको लागि बताइएको छ। कार्यदलमा रासपाको तर्फबाट नेता सुश्री खनाल, असीम शाह तथा बालेनका तर्फबाट कुमार व्यञ्जनकार र भूपदेव शाह छन्। भूपदेव बालेनका स्वकीय सचिव रहेका छन्। बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ मिलेर जानुपर्ने जनताको दबाव भइरहँदा पनि पद लगायतका अन्य विकल्पहरूमा भागबण्डा नमिलेको जिकिर गरिएको छ। भागबण्डा गरेर होइन, बिना शर्त मिलेर अगाडि बढ्नुपर्ने उनले बताएका छन्। त्यस्तै नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादीको अर्घाखाँची स्थित कम्युनमा विस्फोटक पदार्थ बरामद भएको छ। बिहान 10 बजेतिर अर्घाखाँची स्थित गङ्गा नगरपालिका 11 बोक्सेमा जिल्ला प्रहरी प्रमुख डीएसपी दिवस बहादुर जीसीको कमान्डमा गस्ती गर्दा केही नबस्ने गोठबाट बन्दुक, भरुवा बन्दुक, ग्रेनेड लगायतको विस्फोटक पदार्थ फेला परेका छन्। फेला परेको विस्फोटक पदार्थमा भरुवा बन्दुक 2 थान, ग्रेनेड 14वटा, डेटोनेटर 12वटा, लामो लन्चर जस्तो देखिने प्लास्टिकको पाइप 3वटा, 5 लिटरको प्रेसर कुकर बम, एउटा स्टिलको बम, एउटा बिजुलीको तार, 4 बन्डल बारुद 500 ग्राम रहेका छन्। भरुवा बन्दुक बाहेक अन्य विस्फोटक पदार्थ नेपाली सेनाको सहयोगमा शुक्रबार नै डिस्पोज गरिएको प्रहरीले जानकारी दिएको छ। नेकपा माओवादीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले भने कम्युनमा छापा मारिएको घटनाले राज्यको श्वेत आतंकको संज्ञा दिएका छन्। उनले अर्घाखाँची सिद्धगङ्गा नगरपालिका 11 स्थित पार्टीले सञ्चालन गरेको कम्युन र सर्वसाधारणको घरमा छापा मारेर श्वेत आतंक मचाएको दावी छन्। उनले विज्ञप्ति जारी गर्दै भनेका छन्, सरकारले एकातिर शान्तिपूर्ण चुनावको वातावरण बनाउने भनी प्रचार गर्ने, अर्कोतिर माओवादीको उत्पादन केन्द्र र सर्वसाधारण जनताको घरमा छापा मार्ने कार्यले राज्य शान्तिपूर्ण निकास चाहँदैन, बरु देशलाई अशान्तितिर धकेल्न चाहन्छ भन्ने पुष्टि भएको उनले बताएका छन्। उनले मानव अधिकारवादी संस्थाहरूलाई यो घटना निष्पक्ष छानबिन गर्न आग्रह गरेका छन्। विस्फोटक पदार्थ भेटिँदा समेत अहिलेसम्म माओवादीको युद्धको धङधङ्गी गएको देखिँदैन। उनीहरूले विस्फोटक पदार्थ भेटिँदा समेत आफ्नो गल्ती नभएको र सरकारले गल्ती गरेको बताइरहँदा हास्यास्पद देखिएको छ। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन आउन बाँकी 17 दिन मात्र रहेको छ। राजनीतिक दलहरूले प्रत्यक्ष तथा समानुपातिक उम्मेद्वार सिफारिसको काम गरिरहेका छन्। यस्तोमा विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका 3 पदाधिकारी सहित 7 जना नेताले आगामी निर्वाचन नलड्ने घोषणा गरेका छन्। फागुन 21 गते नजिकै गर्दा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार र मन्त्रीहरू प्रमुख राजनीतिक दल र तिनका नेताले मन जित्ने प्रयासमा जुटेका छन्। त्यस्तै रेशम चौधरी संस्थापक रहेको नागरिक उन्मुक्ति पार्टी नेपाल र रञ्जिता श्रेष्ठ अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टी बीच एकता हुने भएको जिकिर गरिएको छ। गत भदौमा विभाजन भएको सो पार्टी बीच शनिबार पुनः एकता हुने भएको छ। नेता श्रेष्ठको नागरिक उन्मुक्ति पार्टी आन्तरिक विवादमा फसेसँगै चौधरीले भदौ 29 गते सो पार्टीबाट अलग भएको घोषणा गरेका थिए। त्यस्तै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा एकताबद्ध भएर अगाडि बढ्नुपर्ने भन्दै राजसपा, बालेन शाह, कुलमान घिसिङ लगायत वैकल्पिक शक्तिहरूबीच एकताको प्रयास जारी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले पार्टी एकताका लागि 60-40 को भागभण्डा प्रस्ताव गरेको छ। बिहिबार राति अबेरसम्म ललितपुरको ज्वागलमा बसेको बैठकमा राजसपाले एकताका लागि त्रिपक्षीय भागबण्डा प्रस्ताव गरेको जानकारी आएको छ। 30 लाख। त्यस्तै नेपाल विद्युत प्राधिकरणले 2,40,000 ग्राहकको घरमा स्मार्ट विद्युत मिटर जडान गरेको छ। काठमाडौँ उपत्यका लगायत अन्य क्षेत्रमा समेत अहिलेसम्म 2,40,000 ग्राहकको घरमा स्मार्ट विद्युत मिटर जडान गरेको प्राधिकरणले जानकारी दिएको छ। त्यस्तै तपाईहरू आफ्नो क्षेत्रको जिम्मा लिनुस्, म मेरो क्षेत्रको जिम्मा लिन्छु भनेर 15 महिना अघि सर्वोच्च अदालतको बागडोर सम्हालेका प्रधान न्यायाधीश कार्यालय कार्यकालको अन्तिम दिनगन्ती सुरु हुन थाल्दा सर्वोच्च अदालतमा लागेको इतिहासकै कालो धब्बा मेटाउन सक्लान् र नसक्लान् प्रश्न उब्जिएको छ। जेनजी आन्दोलनको नाममा अपराधीको समूहले खरानीमा परिणत गराएको सर्वोच्च अदालत अझै पनि बौरिन सकिरहेको छैन। अदालतको सेवा सुरु हुन न्यायाधीशको संख्या पर्याप्त नियुक्ति हुन वा कर्मचारी वकिलको हातमा फाइल बोकेर यताउता दौडिनु मात्र सर्वोच्च अदालतको होइन। न्यायको पुनर्स्थापना नभएसम्म सर्वोच्च अदालतको कालो धब्बा मेटिनेवाला छैन। अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको सन्दर्भमा नेपाल बार एसोसिएसनले वीरगञ्जमा आयोजना गरेको मानव अधिकार सम्मेलनमा वरिष्ठ अधिवक्ता तथा नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शम्भु थापाले प्रधान न्यायाधीश राउतमाथि कसेर व्यङ्ग्य प्रहार गरे। देश जलिरहेको अवस्थामा श्रीमानलाई फेस्टिभल चलिरहेको छ भन्दै थापाले राउतमाथि कडा प्रहार गरेका थिए। तपाईहरूको फेस्टिभल मुड कहिले हो सकिने भन्दै थापाले राउतको क्षमता र नेतृत्वको दूरदृष्टि कटाक्ष मात्रै गरेनन्, उनले त न्यायालयले काम गर्न नसकेकोमा समेत नेतृत्वको आलोचना गरेका छन्। राउत जेनजी आन्दोलनपछि देश विदेश भ्रमणमा बिताइरहेका छन् भने अदालतमा भवनहरूको निरीक्षणमै उनको समय बितिरहेको छ। तर देशमा परेको संकटको विषयमा अदालतले चुइँकसम्म पनि बोल्न सकेको छैन आरोप लाग्ने गरेको छ।